देशका 753वटै स्थानीय तह पालिकाहरूमा, नगरपालिका, गाउँपालिका, सबै पालिकाहरूमा आज हामीले सांकेतिक विरोध प्रदर्शन कार्यक्रम राखेका छौँ। हाम्रो पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकले गरेका निर्णयहरू कार्यान्वयन गराउने सवालमा अब हामीले देशको राम्रो समीक्षा गर्यौं र यसमा सञ्चालक कमरेडले भने जस्तै हाम्रो यो कार्यक्रममा आज हाम्रो नारा छ
सदस्य अध्यक्ष के हुनुहुन्छ सर? हजुर, सदस्य अध्यक्ष के हुनुहुन्छ?
साम्राज्यवाद, प्रतिगमन तथा यथास्थितिको विरोध गरौं, स्वाधीन संयुक्त सरकारको गठन गरौं भन्ने मूल नारा हाम्रो यो छ।
हजुर, जिल्ला सदस्य हुनुहुन्छ है?
र यसैमा वैदेशिक हस्तक्षेप, प्रतिगमन र यथास्थितिवादको विरुद्धमा विरोध प्रदान र यसको विकल्पमा हामीले स्वाधीन संयुक्त सरकारको हामीले माग गरेका छौँ।
जिल्ला सदस्य।
यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका आदरणीय केन्द्रीय सल्लाहकार कमरेड, पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, अग्रज कमरेडहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ आसपासमा रहनुहुने व्यावसायिक मित्रहरू र पत्रकार लगायत सम्पूर्ण मित्रहरूमा हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट मुख्य गरेर पोखरा महानगर समितिको तर्फबाट स्वीकार्न क्रान्तिकारी अभिवादन। गएको भदौको 23 गते र 24 गते नेपालमा एउटा विद्रोह भयो। त्यो ठुलो विद्रोह थियो। त्यो विद्रोह सकारात्मक मात्रै थिएन, त्यो भित्र अत्यन्त नकारात्मक कुराहरू पनि थियो। विद्रोहीहरूले, जेनजीहरूले उठाएका तीनवटा माग जायज थिए। उनीहरूले भ्रष्टाचार विरुद्धको आवाज उठाएका थिए, त्यो जायज थियो। नातावादका बारेमा उठाएका कुरा त्यो जायज थियो र उनीहरूले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध खुल्ला हुनुपर्छ भनेर उठाएका मागहरू जायज थियो। जेनजीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा फाँसीवादी, तत्कालीन फाँसीवादी केपी ओलीको सरकारले स्कुल ड्रेस लगाएका, स्कुलको ब्याग भिरेका कलिला बच्चाहरूलाई, ती हाम्रा भविष्यहरूलाई, किशोर किशोरीहरूको टाउकोमै ताकी ताकी गोली हानेर ठाउँको ठाउँ फाँसीवादी, नव फाँसीवादी ओली सरकारले एउटा म्यासेकार गर्यो, नरसंहार गर्यो। त्यो गरिसके पछाडि त्यसको आक्रोशमा भोलिपल्ट जनताहरूले व्यापक विरोध गरे। 24 गतेको 12-1 बजे पछाडि फेरि विदेशी दलालहरूले, विभिन्न तत्त्वहरूले दुर्गा प्रसाई भन्ने प्रतिगमनको नाइके, बालेन शाह भन्ने विदेशीको दलाल, अमेरिकी साम्राज्यवादको दलाल, त्यस्तै गरी रवि लामिछाने भन्ने नयाँ जेलेन्स्की, नेपालको जेलेन्स्कीका चाहिँ तत्त्वहरूले घुसपेट गरेर आन्दोलनलाई कब्जा गरे। हाइजेक गरे पछाडि हाम्रो देशको चाहिँ 700 वर्षको इतिहास बोकेको सिंहदरबार लगायतका चाहिँ राज्यका सम्पत्तिहरूमाथि उनीहरूले आगजनी गरे। एक प्रकारले भन्दा उनीहरूले पोखरामा त गणतन्त्र नै फ्याँकिदिए। लखन चोकको, हाम्रो यही लखन चोकको लखन थापाको शालिग उखेलेर फाले। बीपी कोइरालाको, लखन थापाको, पुष्पलालको, गणेशमानको, कृष्णबहादुर बोगटी आदि गणतन्त्रवादी नेताहरू, बहुदलवादी नेताहरूको प्रतिबिम्ब स्ट्याचु चाहिँ उनीहरूले उखेलेर फाले। जेनजीहरूको आडमा उनीहरूले सङ्घीयता फाल्यौँ भने, जेनजीहरूको आडमा उनीहरूले चाहिँ गणतन्त्र फ्याँक्यौँ भने नेपाली जनताले 10 वर्षको महान जनयुद्धबाट 12,000 शहीदहरूले बलिदान गरेर लिएर आएको 62-63को चाहिँ जनआन्दोलनबाट प्राप्त भएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशितामाथि समेत उनीहरूले आक्रमण गरे। तर त्यो आंशिक उपलब्धिहरू हामी त्यतिमा मात्रै रोकिन्थेन, हामी त जनगणतन्त्रसम्म जान चाहिरहेका थियौँ। जनगणतन्त्रसम्म जाने बाटोको आंशिक उपलब्धिहरू नै पनि विदेशी दलालहरूले जेनजीहरूको चाहिँ आन्दोलनप्रति घुसपेट गरेर उनीहरूले चाहिँ त्यो प्रकारको गरे। आज आइपुग्दा यो देशमा नेपाली जनताले बनाएको सरकार छैन, जेनजीहरूले बनाएको सरकार छैन। आज जेनजीको नाममा डमीहरू तयार गरिएको छ। गुन्डा नाइके सुदन गुरुङलाई आज जेनजी भनेर 38 वर्षको मान्छेलाई आज एउटा चाहिँ नक्कली जेनजी बनाएर उठाएको छ र उसैको इसारामा त्यसलाई चलाइएको। त्यो भित्र टिओबी भन्ने टिबेटियन ओरिजिनल ब्लडका मान्छेहरू घुसपेट गरेर हाम्रो देश फिर्ताले, हाम्रो देश हाम्रो राज भनेर उनीहरूले नेपालबाट तिब्बत स्वतन्त्रताको नारा लगाएका छन्। त्यो तत्त्वहरूमाथि अमेरिकी साम्राज्यवाद ट्रम्प प्रशासनले सिधा लगानी गरेको छ। त्यसलाई अप्रत्यक्ष लगानी मोदी सरकारले गरेको छ। यसरी आज देशमा दिन दुगुना रात चौगुना देशमा राष्ट्रघात बढिरहेको छ। सुगौली सन्धिदेखि नेता नेपालमा सुगौली सन्धि थाका 200 वर्ष अगाडि सन् 1816मा जति बेला सुगौली सन्धि भयो, त्यो सुगौली सन्धि भएको बेला राष्ट्रमाथि जुन प्रकारको सङ्कट थियो, राष्ट्रिय स्वाधीनतामाथि जुन प्रकारको सङ्कट थियो, नेपालीहरूमाथि जुन प्रकारको चाहिँ एउटा चाहिँ सङ्कट थियो, लगभग त्यही स्तरको सङ्कट इतिहासमा पहिलो पटक अहिले नेपालमा देखिरहेको छ। काठमाडौँमा एउटा आक्रोश पैदा भए पनि संसद भवनमा बच्चाहरू मारिएका थिए, प्रतिरोध गर्दा आक्रोश भयो। पोखरामा त केही भएको थिएन, तर पोखरामा ती राजावादी तत्त्वहरूले, ती विदेशी दलाल तत्त्वहरूले, घन्टी पार्टीवालाहरूले, रवि लामिछानेको स्वतन्त्र पार्टीका मान्छेहरूले, बालेनका मान्छेहरूले, दुर्गा प्रसाईका मान्छेहरूले हाम्रो सुरक्षाकर्मीमाथि राज्यको चाहिँ महत्त्वपूर्ण ठाउँमा जिल्ला प्रहरी प्रशासन, सिडिओ कार्यालय, मालपोत लगायत 100 भन्दा बढी सरकारी कार्यालयहरूमा उनीहरूले आगजनी गरे। 700 वर्षको इतिहास बोकेको सिंहदरबारमा आगजनी गर्नेहरू, आफ्नै सुरक्षाका निम्ति खटिएका सुरक्षाकर्मीको अफिसहरूमा आगजनी गर्नेहरू, त्यहाँ आगो लगाउने हातहरू नेपाली हातहरू होइनन्। सिंहदरबारमा आगो लगाउने हात नेपाली हात हुन सक्दैन, जेनजी हुन सक्दैन, राष्ट्रवादी नेपालीहरू हुन सक्दैन। त्यो हात भनेको त्यो अमेरिकन हात हो, त्यो अमेरिकन साम्राज्यवादको हात हो, त्यो भारतीय विस्तारवादको हात हो। त्यस कारणले नेपाली जनताहरूले बुझ्नुपर्छ, यो प्रतिगमनका विरुद्ध अहिले देशमा सबैभन्दा डरलाग्दो हस्तक्षेप साम्राज्यवादी हस्तक्षेप हो। आज सुरक्षाकर्मीको 1200 हतियार अमेरिकी साम्राज्यवादले दलाई लामाको चाहिँ गुम्बाहरूमा लिएर गएर चाहिँ राखेको छ, उसले फिर्ता गर्न मानिराखेको छैन। आज राजावादी तत्त्वहरूले मुख मिठ्याएर झर्ला र खाम्ला भनेर यदि अरगमनकारी शक्तिहरू कमजोर भयो भने फेरि सिरपेच लाएर गद्दीमा आसन गरेर मुख मेट्याएर राष्ट्रै बेचेर राष्ट्र कमजोर भएर भने पनि राजतन्त्रको पुनर्स्थापनाको चाहिँ त्यो प्रकारको महत्त्वाकांक्षा बोकेर बसिरहेको छ। त्यसै गरी प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाहरूले जनताले गालामा झापड लगाउँदाखेरि पनि अझै चेतना आएर आज उनीहरूको पनि उनीहरूले यथास्थितिमै देशलाई राखेर अगाडि बढ्न खोजिरहेछन्। देशलाई यथास्थितिमा राख्नु भनेको पनि प्रतिगमन नै हो। त्यसकारण हामीले तीनटा ठुला मागहरू, पहिलो माग हामीले के गरेका छौँ भने यो देशमा यो देशमा हामी चाहिँ राष्ट्रिय आत्मसमर्पणवादको विरुद्ध नेपाली जनताहरू उठ्नु पर्यो, साम्राज्यवादको हस्तक्षेप अन्त्य हुनु पर्यो, विस्तारवादको हस्तक्षेप अन्त्य हुनु पर्यो। त्यो भएर हामीले पहिलो साम्राज्यवाद भनेर लेखेका छौँ। त्यसपछि दोस्रो हामीले दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई र राजा ज्ञानेन्द्रहरू जस्तालाई चेतावनी दिनको लागि प्रतिगमन भनेर लेखेका छौँ। र तेस्रो शेरबहादुर देउवा, केपी ओली र प्रचण्डहरूको पनि जो उनीहरूले चाहिँ जुन प्रकारको वर्गीय आत्मसमर्पण गरे, राज्य लुटेर देशलाई यो अवस्थामा पुगे, प्राप्त उपलब्धिको अन्त्य गर्ने क्रियाकलाप गरे, त्यो उनीहरू चाहिँ यथास्थितवादीहरू हुन्। साम्राज्यवाद, प्रतिगमन र यस्ता स्थितिका वादका विरुद्ध नेपाली जनता अब एकजुट हुनुपर्छ। साम्राज्यवाद विरोधी र सामन्तवाद विरोधी, साम्राज्यवाद, प्रतिगमन र यथास्थितिवाद विरोधीहरूको एउटा संयुक्त सरकार बनाउनु पर्छ। देशलाई माया गर्नेहरू सुरक्षाकर्मीमा काम गरेर अथवा देश राष्ट्र सेवक कर्मचारीको रूपमा काम गरेर आज रिटायर भएका उनीहरूले देशको भलो गर्ने, जनताको भलो गर्ने बाहेक अरू कुनै स्वार्थ बोकेनन्, उनीहरूले भ्रष्टाचार गरेन। त्यस्ता अहिले पनि नेपालमा देशभक्त कर्मचारीहरू छन्। देशभक्त कर्मचारीहरूको एउटा शक्ति, क्रान्तिकारी प्रजातन्त्रवादीहरू, लोकतन्त्रवादी, तर उनीहरू अग्रगमनकारी लोकतन्त्रवादीहरू र हामी जस्तो कम्युनिस्ट क्रान्तिकारीहरू, देशलाई माया गर्ने लोकतन्त्रवादीहरू र देशलाई माया गर्ने देशभक्त र राष्ट्रवादीहरूको सम्पूर्ण शक्तिहरू चाहिँ लाई एउटै केन्द्रमा ल्याएर, एउटै मोर्चामा ल्याएर त्यो संयुक्त मोर्चा मार्फत सबैको कुराहरूको लागि एउटा बृहत राष्ट्रिय राजनीतिक सम्मेलन गरेर बृहत राष्ट्रिय राजनीतिक सम्मेलन मार्फत भएको संयुक्त मोर्चा मार्फत स्वाधीन संयुक्त सरकार गठन गर्नुपर्छ। त्यसले मात्रै यो देशमा जनताको संविधान लेख्न सक्छ, जनताको चुनाव गराउन सक्छ। त्योभन्दा बाहेकको चाहिँ सरकारले देशमा कुनै पनि शान्ति र सुरक्षा कायम गर्न सक्दैन। अहिले देशलाई चाहिएको प्रहरीको मनोबल, इतिहासमै सबभन्दा बढी सुरक्षाकर्मीको मनोबल घटिरहेको बेला हो। प्रहरीको चाहिँ स्वचालित हतियार 1600 भन्दा बढी अटोमेटिक हतियार, एसएलआर लगाए आधुनिक हतियार, प्रहरीको हतियार खोसेर अझै पनि सुरक्षाकर्मीलाई फिर्ता गरिँदैन र ती हतियारहरू चाहिँ अमेरिकी साम्राज्यवादको इसारामा लुकाइन्छ भने फागुन 21 गतेको चुनाव कसरी सम्पन्न हुन सक्छ? फागुन 21 गतेको चुनाव हुनको लागि ती हराएका हतियारहरू, ती लुटेका हतियारहरू फिर्ता हुनुपर्छै पर्दैन। के आज यो कठपुतली सरकार, सुशीला कार्कीको नेतृत्वमा रहेको कठपुतली सरकार, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादीको डिजाइनमा बनेको यो सरकारले फागुन 21 गते चाहिँ चुनाव गर्न सक्छ? देशमा शान्ति सुरक्षा कायम हुन सक्छ? यो हुन सक्दैन, कदापि हुन सक्दैन। तपाईँहरूले सुनिरहनु भयो होला, हिजो र अस्ति मात्रै अमेरिकी सेनाको चाहिँ वायुयान, अमेरिकी सेनाको चाहिँ जहाज, अमेरिकी सेनाको प्लेन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छ। त्यहाँबाट अमेरिकन कर्मचारीले 5000 टन रहस्यात्मक चाहिँ सामान झिकेर लगेका छन्। त्यो के हो? हामीलाई शङ्का छ। अमेरिकन सेनाहरू सिभिल ड्रेसमा उत्रिसकेका छन् र उनीहरूले चाहिँ सेनालाई चाहिने हतियारहरू चाहिँ त्यो त्यसरी प्लेनमा ल्याइराखेको स्थिति छ। यसैले अहिले यो देशमा अमेरिकी साम्राज्यवादले विभिन्न हरकत गर्दै हामीले उसको एमसिसी को पनि विरोध गर्यौँ, एमसिए को पनि विरोध गर्यौँ, एमसिए एमसिसी हुँदै एसपीपी गर्दै अमेरिकी साम्राज्यवादले 10,000 अमेरिकन सेना नेपालमा उतारेर तिब्बती शरणार्थीहरूलाई, खम्पाहरूलाई मिलाएर उसले चाहिँ नेपाललाई सगरमाथा चढ्न पनि सगरमाथा चढ्ने त्यो सगरमाथा चढ्ने चाहिँ ती के भन्छ पदमार्गी भनौँ अथवा चाहिँ हिमाल आरोहीहरूलाई सगरमाथा चढ्न पनि उनीहरूलाई बेस क्याम्प चाहिन्छ। हामी माओवादीहरूले पूर्व पहिला हामी चाहिँ तत्कालीन माओवादीहरूले सत्ता कब्जा गर्नलाई आधार इलाका बनाउँथ्यौँ। त्यसैले फौजी भाषामा एक ठाउँमा कुनै ठाउँमा आक्रमण गर्नु पर्यो भने त्योभन्दा अगाडि उसलाई बेस क्याम्प चाहिन्छ। जसरी सगरमाथा चढ्नलाई बेस क्याम्प चाहिन्छ, जसरी चाहिँ क्रान्तिकारीहरूलाई सिँगै देश चेत्नलाई आधार इलाका चाहिन्छ, बेस एरिया चाहिन्छ, त्यसै गरी अमेरिकी साम्राज्यवादलाई पनि चीनलाई घेरा हाल्न, चीनबाट तिब्बत टुक्र्याउनको लागि, स्वतन्त्र तिब्बत बनाउनको लागि उसलाई एउटा बेस क्याम्प चाहिएको छ। अमेरिकी साम्राज्यवादले चीनबाट चीनलाई कमजोर बनाउनको लागि, चीनबाट त्यो तिब्बतलाई टुक्र्याउनको लागि उसले नेपाललाई बेस क्याम्प बनाउँदैछ। यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा हामीले चाहिँ पहिलेदेखि नै नेपाली जनताले असाध्यै ठन्डा दिमागले सोच्नुपर्ने हुन्छ। र हामीले अमेरिकी साम्राज्यवादलाई यसरी चाहिँ उदार भएर विभिन्न नाममा नेपालमा आउन दियौँ भने यो क्षेत्रीय अखण्डता, यतातिर चाहिँ 140 करोड जनसङ्ख्या भएको देश छ, दक्षिणतिर अर्को 140 करोडै भएको चाहिँ देश छ, 3 अर्ब जनसङ्ख्या भएको देशको बिचमा हामी छौँ। यो बिचमा नेपालमा, नेपाल भनेको भारतको चाहिँ शिर पनि हो, भारतको थाप्लो पनि हो। यसरी चीन र भारतको बिचमा अमेरिकी सेना आएर परेड खेल्ने कुरा भारतलाई पनि सही हुने छैन, चीनलाई पनि सही हुने छैन। यदि अमेरिकी सेना यहाँ आएर परेड खेलेर फेरि तिब्बतको चाहिँ गतिविधि अगाडि गयो भने, जसरी आज युक्रेनमा रसिया र अमेरिकाको लडाइँको मारमा आज युक्रेनको भइरहेको छ, भोलि युक्रेन जस्तै नेपाल हुने अवस्था अगाडि आइरहेको छ। आज नेपाललाई युक्रेन बनाउनको लागि रवि लामिछाने भन्ने एउटा व्यक्ति आधुनिक जेलिन्स्की, पछिल्लो जेलिन्स्की भएर लागिरहेको छ। त्यस्तै अर्को लुसिफर भनेर चिनिने बालेन शाह अर्को जेलिन्स्की हुन खोजिरहेको छ। त्यसैले आज नेपालमा राष्ट्रवादी होइन, आज नेपालमा को चाहिँ बढीभन्दा बढी लेन्डु दोर्जे हुने, आज नेपालमा को चाहिँ बढी जेलिन्स्की हुने, आज देशमा को चाहिँ बढी लिन प्याओ हुने, माओको हत्या गर्ने 571 प्रोजेक्ट बनाउने व्यक्ति कमान्डरको नाउँ हो लिन प्याओ। पछाडि माओको हत्या गर्न नसकेर ऊ चाहिँ सोभियतसँग भाग्दै गर्दा बिचा प्लेन दुर्घटना परेर मर्यो। त्यस्तै देशघातीहरूको, राष्ट्रिय आत्मसमर्पणवादीहरूको, देशद्रोहीहरूको चाहिँ अन्त्य त्यो ढङ्गले हुनेछ। लेन्डुक दोर्जेको जसरी हुनेछ, जेलेन्स्की जसरी उसले चाहिँ दुःख पाउने स्थिति छ। त्यो हुनाले अहिले नेपाली जनताले यो विषय बुझ्ने प्रक्रियामा भएर हो, नेपाली जनतालाई भ्रममा पारेर यो स्थिति भएको हो। र मैले फेरि भने आज हामी हाम्रो पार्टी सीपी गजुरेल गौरवको नेतृत्वमा रहेको, सीपी गजुरेल गौरवको चाहिँ महासचिव भएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले एउटा अपिल गरेको छ, आह्वान गरेको छ सबै 3 करोड नेपाली जनतालाई, देश विदेशमा रहेका सबै नेपाली नागरिकता बहाल, नेपाली नागरिकता वाहक सबै नेपालीहरूलाई हामीले भनेका छौँ, यसपटक फेरि एकपटक देशमा देशको लागि लड्नुपर्ने भयो, देशमा एकपटक प्रतिगमनका विरुद्ध लड्नुपर्ने भयो, देशमा एकपटक साम्राज्यवादका, देशमा एकपटक हामी साम्राज्यवादका विरुद्ध लड्नुपर्ने भयो, देशमा हामी एकपटक यथास्थितिवादका विरुद्ध लड्नुपर्ने भयो र देशमा हामी एकपटक प्रतिगमनका विरुद्ध लड्नुपर्ने भयो। त्यो भएको हुनाले आउनुहोस् नेपाली जनताहरू, क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतृत्वमा सबै क्रान्तिकारी प्रजातन्त्रवादीहरू, सबै देशभक्त अग्रगमन शक्तिकारीहरू जसरी चीनमा, तत्कालीन चीनमा माओ सेतुङको नेतृत्वमा जापानी साम्राज्यवादका विरुद्ध त्यहाँको राष्ट्रवादी कोमिन्ताङ पार्टी र त्यहाँको राष्ट्रवादी नेता चाङ काइसेक र त्यहाँका क्रान्तिकारी नेता, देशभक्त क्रान्तिकारी नेता माओ सेतुङको बीचमा एउटा बृहत संयुक्त मोर्चा बनाएर जापानी साम्राज्यवादलाई धुलो चटाएका थिए। आज देशभक्त नेपालीहरू, देशलाई माया गर्ने नेपालीहरू सबै मिलेर अमेरिकी साम्राज्यवादको योजनालाई हामीले धुलो चटाउनु छ। नेपालको भूमिबाट 21औं शताब्दीको हामी भियतनामी हुनु छ, 21औं शताब्दीको हामी चीन हुनु छ र एउटा राष्ट्रिय मुक्ति आन्दोलन सफल पार्नु छ। यसैको लागि हाम्रो पार्टीले सुरुमा जनसङ्घर्ष, जनसङ्घर्ष पछाडि त्यसपछि जनप्रतिरोध सङ्घर्ष र सशस्त्र विद्रोह मार्फत नेपालमा चाहिँ क्रान्ति सम्पन्न गर्ने ढङ्गले एउटा कार्यदिशा, नयाँ कार्यदिशा आविष्कार गरेर अगाडि आइरहेको छ। यसको थालनी आज हामीले 2082 साल कार्तिक 28 गतेबाट हामीले यो देशका सबै भूभागबाट साङ्केतिक रूपले हामीले सुरु गरेका छौँ। हामी मङ्सिरको 7 गते पनि हामीले देशका सबै प्रदेशका सदरमुकामहरूमा, सबै प्रदेशहरूमा चाहिँ एउटा हामीले सक्ने जति शक्ति केन्द्रित गरेर जनसभा गर्नेछौँ। र हामीले फेरि अर्को पुसको 11 गते काठमाडौँमा देशैभरिको हाम्रो अपिललाई, हाम्रो आह्वानलाई मान्ने जनसमुदायहरूलाई काठमाडौँमा केन्द्रित गरेर शक्ति प्रदर्शन गर्दैछौँ। पौष 11 गते धक्का दिनको लागि आजबाट हामीले गरेको यो प्रचारात्मक सङ्घर्षको कार्यक्रम, प्रचारात्मक कार्यक्रमको आयोजना आज हामीले कार्तिक 28बाट सुरु गरेर र आजबाट सुरु हुने कार्यक्रमको पहिलो धक्का हामीले पौष 11 गते काठमाडौँमा शक्ति केन्द्रित गरेर दिँदैछौँ। यही कुराको जानकारी गराउनको लागि आजबाट चाहिँ हामीले चाहिँ शान्तिपूर्ण जनसङ्घर्षको चाहिँ सुरुवात गर्यौँ। हामीमाथि दमन भएमा हामी जनप्रतिरोध गर्नेछौँ। त्यसपछि पनि दमन भएमा हामीले के गर्नुपर्छ, आवश्यक परे हामी हतियार उठाउन पनि तयार छौँ देशको लागि, जनताको लागि। फेरि पनि यो देशमा आवश्यक पर्यो भने देश र जनताको लागि हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हतियार उठाउन तयार छ भन्ने एउटा चाहिँ अपिल गर्दै, जानकारी दिँदै यो प्रकारको चाहिँ हाम्रो एजेन्डा, हाम्रो मागहरू राख्दै हामीले यो कार्यक्रम गरेका छौँ। र यहाँ उपस्थित जनसमुदायहरूले आजको हाम्रो यो कार्यक्रममा उपस्थित भएर जुन प्रकारको चाहिँ ऐक्यबद्धता जनाइदिनु भयो, सबैहरूप्रति हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्त अभिवादन। हाम्रो कार्यक्रम कोर सभा पनि, हाम्रो यो दूरदर्शन साङ्केतिक सभा पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।